Welcome to my channel Khalasi Official. आज खलासी अफिसियलमा चाहिँ म तपाईँहरूलाई चाहिँ स्वयम्भूबाट बल्खुसम्मको चाहिँ एउटा सर्ट भिडियो देखाउनेछु। अहिले म चाहिँ महानगर यातायातमा छु होइन। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, प्लिज सेयर गरिदिनु होला भिडियोलाई र लाइक गरिदिनु होला। र तपाईँहरूलाई केही लेख्न मन लाग्छ कमेन्टमा पनि, कमेन्ट बक्समा गएर पनि कमेन्ट गरिदिनु होला। र खलासी अफिसियल युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। आज म चाहिँ स्वयम्भूबाट बल्खुसम्मको भिडियो देखाउनेछु। Let's go. तपाईँहरू हेरिरहनु भएको छ खलासी अफिसियल। खलासी अफिसियलमा यस्तै यस्तै भिडियोहरू देखाउनेछु। र अहिले म चाहिँ स्वयम्भूबाट बल्खु जाँदैछु महानगर यातायातमा। अहिले समय बिहानको 5 बजेको छ। 5 बजेको समयमा मैले यो भिडियो रेकर्ड गरिराखेको छु र यसलाई आज नै अपलोड गर्नेछु म। बाटोमा के कस्तो कुराहरू देखाउँछु, देखिन्छ, ती कुराहरूलाई चाहिँ क्याप्चर गर्छु। एन्ड यही नै हो। खलासी अफिसियललाई माया गरिदिनु होला, खलासी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Subscribe my channel Khalasi Official. Let's go. मानिसहरू यो समयमा कोही आफ्नो काममा हिँडिरहेका छन् भने कोही मर्निङ वाक जगिङ गरिरहेका छन् होइन। त्यही नै हो। देखाउनु पर्ने खासै कुराहरू त केही थिएन, तर एउटा किनकि खलासी अफिसियल हो होइन, सबै कुराहरू चाहिँ म यस्तै कुराहरू देखाउँछु म तपाईँहरूलाई। अहिले म चाहिँ सीतापाइला आइसकेको छु। र काठमाडौँमा एउटा कुरो चाहिँ होइन, सबभन्दा पहिला बिहानको समयमा गुड्ने गाडी भनेको महानगर यातायात र महासागर यातायात नै हो। अहिले हामी शिवचटार आइसकेका छौँ। शिवचटार केही अगाडि चाहिँ कलङ्की छ होइन, कलङ्कीबाट त बल्खु आइहाल्छ। यहाँबाट चाहिँ नारायणघाट जाने आइसहरू पाउँछ। एकदम चिसो छ पहिलाको तुलनामा काठमाडौँ अहिले एकदम चिसो। अहिले चाहिँ हामी कलङ्की आइसकेका छौँ। अहिले चाहिँ कलङ्कीमा यहाँ तरकारी बजार पनि खुलिसकेको अवस्था हो। यहाँ एउटा ठुलो मार्केट कलङ्की तरकारी खोल्यो भनिरहेको छ होइन, तरकारी बजार खुल्यो अरे होइन, ठिक छ।
हामी कलङ्की आइसकेका छौँ। अब कलङ्की चोक आइसकेका छौँ। अब यहाँबाट बल्खु आउनेछौँ। पसलहरू कुनै खुलेका छन् भने प्रायः जस्तो खुलेकै छैनन्, किनकि बिहानीको समय होइन। हामी कलङ्की चोक आयौँ। यताबाट चाहिँ कालीमाटी जान्छ, कालीमाटी र होइन टेकु, र यताबाट चाहिँ बल्खु जान्छ।